लागू औषध सेवन गरी सवारी चलाएमा अब ट्राफिक प्रहरीले तत्कालै कारवाही गर्ने अभियान चलाएको छ। मापसे अर्थात् रक्सी सेवन गरेर सवारी साधन चलाउनेलाई कारवाहीको दायरामा ल्याए जस्तै ट्राफिक प्रहरीले यो नयाँ अभियान विराटनगरबाट सुरु गरेको हो। ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राजन लम्सालको सक्रियतामा अभियान सुरु भइसकेको छ। तर कति बेला यसको जाँच गरिन्छ, समय र बार ट्राफिकले खुलाउन चाहेको छैन। यो सवारी जाँचलाई सरप्राइज जाँच मात्र भन्ने गरेको छ। विशेष गरी विराटनगरको सीमा क्षेत्र जोगबनी बजारमा लागू पदार्थ सेवन गरेर नेपालतर्फ भित्रने शङ्कास्पद सवारी चालकमाथि जाँच हुन थालेको हो। 15 जना चालकको जाँच गर्दा 10 जनाले लागू पदार्थ सेवन गरेको पाइएको छ। पक्राउ परेका चालकहरूले गाजा, ओरेक्स, फेन्सिडिल, नाइट्रोभेट जस्ता प्रतिबन्धित लागू औषध सेवन गरेको भेटिएको छ। चालकको पिसाबबाट जाँच गर्ने यो प्रविधिलाई युरिन ड्रग टेस्ट भन्ने गरिन्छ। यो प्रविधिबाट जाँच गर्ने अभियान विगतमा नभएका होइनन्, तर खर्चिलो भएका कारण कार्यक्रम बीचैमा तुहिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक मनमोहन पौडेलले यो प्रविधिको जाँचका बारेमा जानकारी दिँदै भने,
मसँग भएको यो चाहिँ मल्टी ड्रग टेस्ट किट भन्छ। यसले चाहिँ लागु पदार्थ सेवन गरेको छ कि छैन, कुनै पनि व्यक्तिले लागु पदार्थ सेवन गरेको छ कि छैन, उसको पिसाबको स्याम्पलबाट चाहिँ यो टेस्ट किटले चेक गर्न सकिन्छ। र यो भित्र चाहिँ यो प्याकभित्र यस्तो प्रकारका टेस्ट किटहरू हुन्छन्। यो मेरो हातमा एउटा नेगेटिभ टेस्ट रिजल्ट अथवा लागु पदार्थ सेवन नगरेको टेस्ट रिजल्ट भएको किट छ। यो चाहिँ अर्को लागु पदार्थ सेवन गरेको रिजल्ट निकालेको टेस्ट किट छ। यो चाहिँ कसरी प्रयोग गर्छौँ र हामी कसरी चेक जाँच गर्छौँ भन्ने बताउन गइरहेको छु। यो टेस्ट किट प्याकबाट खोलिसकेपछि हामी यस्तो अवस्थामा भेट्छौँ। त्यसपछि सम्बन्धित चालकको नाम हामीले रजिस्टरमा मेन्टेन गरेको सिरियल नम्बर यहाँ लेखेर चाहिँ उसलाई उसको पिसाबको स्याम्पल कलेक्ट गर्न लगाउँछौँ। र यो मुनि यो कागजको भाग जति छ 6वटा इन्डिकेटर छ, यो 6वटा इन्डिकेटरलाई उसको पिसाबको स्याम्पलमा डुबाउँछौँ। र डुबाइसकेपछि चाहिँ यहाँले देख्न सक्नुहुन्छ तल टीले टेस्ट बताउँछ, सीले कन्ट्रोल बताउँछ। यो युरिन स्याम्पल यसले तान्दै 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 माथि जान्छ। यो इन्डिकेटर बार भरिसकेपछि चाहिँ टेस्ट र कन्ट्रोल दुइटैमा लाइन डेभलप भयो भने त्यो चाहिँ खाएको छैन अथवा टेस्ट रिजल्ट नेगेटिभ भन्ने भयो। तर टेस्टमा चाहिँ लाइन बसेन, कन्ट्रोलमा लाइन बस्यो भने चाहिँ उसले चाहिँ लागु पदार्थ सेवन गरेछ भन्ने बुझिन्छ।
600 रुपियाँ पर्ने एउटा किटले एकजनाको मात्र जाँच गर्न सकिन्छ। अत्यन्तै खर्चिलो जाँच भएका कारण पहिलो चरणमा सीमा क्षेत्रमा ट्राफिकले यो अभियान सुरु गरेको हो। यो अभियानलाई निरन्तरता दिने सोच ट्राफिकको छ। ट्राफिक प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा मादक पदार्थ सेवनकर्ता भन्दा लागू पदार्थ सेवनकर्ताको संख्या विराटनगर क्षेत्रमा दिनहुँ बढ्दै गएको पाइएको छ। किशोर अवस्थामा युवा वर्गमा बढेको लागू पदार्थको सेवन अहिले सिटी रिक्सा चालकहरूमा पाइएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राजन लम्सालले लागू औषध सेवन नियन्त्रणको लागि चेक जाँच तीव्र पारिएको बताए।
जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सीमा क्षेत्रमा, विशेष गरी सीमा क्षेत्रमा चाहिँ लागू औषध जसले सेवन गरेर सवारी चलाउनुहुन्छ त्यसलाई चाहिँ लागु लापसे भन्छौँ हामी। लापसे चेकिङलाई तीव्रता दिएका छौँ। त्यसको लागि हामीले यो रानीको क्षेत्रमा लागू औषध सेवन गरी सवारी चालन चलाउने चालकहरूको लापसे चेक गर्दा हामीले 15 जना चेक गर्दाखेरि 10 जनाले लागू पदार्थ सेवन गरिएको भेटाएका थियौँ, जसमा 5वटा सिटी सवारी चालक, 5वटा बाइकका चाहिँ चालकहरूले लागू पदार्थ सेवन गरी सवारी साधन चलाएका थिए। जसलाई चाहिँ हामी कारबाहीको प्रक्रियामा हाम्रो सवारी तथा यातायात व्यवस्था ऐनमै व्यवस्था गरिएको छ, जसले चाहिँ 1000 रुपियाँ जरिवाना हुन्छ। त्यसै गरी हामी अब लागू औषध सेवन आफै पनि कानुनी रूपमा चाहिँ एउटा वर्जित गरिएको काम हो, जसलाई चाहिँ हामी नेपाल प्रहरीलाई सवारी समेत जिम्मा लाउने गरेका छौँ।
नेपालमा प्रतिबन्धित मानिएका यी औषधि जोगबनीका पसलहरूमा पुगेर खाने र दिनभरि सिटी रिक्सा चलाउने प्रवृत्तिले दुर्घटनाको जोखिम त्यति नै बढेको त छँदैछ भने युवाहरूमा डिप्रेसनको शिकार बढ्ने खतरा त्यत्तिकै देखिँदै गएको छ। यो अभियानलाई निरन्तरता दिन सके सीमा क्षेत्रबाट हुने यस्तै अवैध कार्यले प्रोत्साहन नपाउने निश्चित छ। ग्रामीण खबरका लागि अफरोज हवारीको सहयोगमा सन्तोष मेहता र विवेक मेहता, विराटनगर।